अब भने यहाँ उपस्थित सम्पूर्णलाई र बसन्त थापा, बसन्त
संविधानविदहरू सबै देशका नागरिकहरू हुन्छ। अभिव्यक्ति स्वतन्त्रता हामी सबै नेपालीको एउटा साझा एजेन्डा हो।
छु। ऊ अहिले भइदिएको भएदेखि त्यही ठाउँमा त्यो र म बस्थेँ होला।
नेपाली जनताको राष्ट्रियताको एजेन्डामा आधारित छ जस्तो मलाई लाग्छ।
हामीसँग स्वर्गीय दिपक छेत्रीको वाइफ हामीसँग आज हुनुहुन्छ, विपना बस्नेतजी। उहाँलाई स्टेजमा बोलाउन चाहन्छु एकचोटि यहाँ आइदिनु हुनलाई।
त्यहीँबाट उठेर अब त हुन्छ।
उहाँको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। आज चाहिँ हामीलाई उहाँको लागि मायाको चिनो छ, त्यसैले मायाको चिनो दिनु हुनको लागि ऋषि धमला सरलाई स्वागत गर्न चाहन्छु यहाँ। धन्यवाद बसन्त म्याम, thank you sir. अब भने यहाँ उपस्थित सम्पूर्णलाई र बसन्त थापा, बसन्त म्याम र ऋषि धमला सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै सम्पूर्ण मिडियाकर्मी र फिल्म मेकर्सहरूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसपछि म हाम्रो फिल्म स्वागत मन्तव्यका लागि फिल्मका कलाकार राजन गुरुङलाई स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद बहिनीलाई। यस फिल्म इन्काउन्टर को यस कार्यक्रममा पाल्नुभएका हाम्रो आदरणीय वरिष्ठ दाई ऋषि धमलाज्यूलाई सम्झन चाहन्छु, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आदरणीय दाई दिपक क्षेत्रीको जीवन सङ्गिनी म्यामलाई पनि सम्झिन चाहन्छु। सम्पूर्ण पत्रकार महोदयहरूलाई यस हाम्रो इन्काउन्टर फिल्मको गीत रिलिज तथा फर्स्ट लुक सार्वजनिक कार्यक्रममा सम्पूर्ण पत्रकार महोदयदेखि लिएर आउनुभएका शुभचिन्तक, यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दै र यस फिल्मको हाम्रो चैत 14बाट देशभर प्रदर्शन हुन लागिरहेको छ र हाम्रो त्योभन्दा अगाडि चाहिँ हाम्रो विदेशतिर चाहिँ सुरु गरेर चाहिँ यो कुरा हाम्रो दिनेशजीले भन्नुहुनेछ र सम्पूर्ण महानुभावहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद सहित हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाई। अब भने म यसपछि चाहिँ ऋषि धमला, वरिष्ठ पत्रकार ऋषि धमलाजीलाई हाम्रो फर्स्ट पोस्टर ओपन गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु।
यो अनामनगर घटेकुलो जाने।
ताली बजाइदिनु हुन अनुरोध गर्दछु। Thank you sir. उहाँ यहाँ नै हुनुहुन्छ। यसै क्रममा हाम्रो फिल्म प्रड्युसर उहाँलाई दोस्रो लौरा दिनको लागि रिक्वेस्ट गर्दछु। ताली। धन्यवाद कुमार ओझाजी। यसपछि अब भने म हाम्रो फिल्मको बारेमा इन्फर्मेसन त धेरै कुरा छ, त्यसैले इन्फर्मेसन दिनको लागि हाम्रो फिल्मका एक एक्टर दिनेश खड्काजीलाई स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद बहिनी। सर्वप्रथम नमस्कार सम्पूर्णलाई। यहाँ उपस्थित हुनुभएका आदरणीय वरिष्ठ पत्रकार ऋषि धमलाज्यू अनि हाम्रो कुमार ओझा अनि सम्पूर्ण पत्रकार ज्यूहरूलाई म सर्वप्रथम नमन भन्न चाहन्छु। हाम्रो यो चलचित्र धेरै दुःखका साथ आज हामी तयारीको अवस्थामा आएका छौँ। आज केही समय लगभग 3 बजे हाम्रो ओएसआरबाट पहिलो गाना रिलिज हुँदैछ।
र फर्स्ट लुक्स पनि हेरिहाल्नुभयो। हाम्रो यो चलचित्र एकदमै एक वर्ष करिब करिब हामी एक वर्ष सङ्घर्ष गरेर चाहिँ हामी तयार गरेका छौँ। यहाँहरूले मन पराइदिनु हुनेछ होला, किनभने समसामयिक विषयवस्तुमै रहेर हामीले काम गरेका छौँ। एकदमै आफ्नो ठाउँबाट भरपुर एउटा चाहिँ मेहनत गरेका छौँ, कडा मेहनत गरेका छौँ। हाम्रो यो चलचित्र नेपालमा चैत्र 14 गते रिलिज हुँदैछ। त्योभन्दा अगाडि हामी देश बाहिरबाट चाहिँ हामी चलचित्रलाई प्रदर्शन गर्ने क्रममा चाहिँ मलेसियाको जनवरी 25 मा हामी फिक्स गरिसकेका छौँ। त्यहाँको विभिन्न सहरहरूमा लाग्दैछ। त्यसपछि युरोपको विभिन्न सहरहरू, हाम्रो फ्रान्समा पनि फिक्स भइसकेको छ। त्यसपछि स्पेन, बेल्जियम लगायत त्यहाँको लगभग लगभग 5-7 वटा कन्ट्रीहरूमा हाम्रो फिक्स भइसकेको छ भने त्यसै गरी जापान र कोरियाको लागि पनि हाम्रो काम अगाडि बढिसकेको अवगत गराउन चाहन्छु। धेरै बोल्नुभन्दा पनि थोरै बोल्नु राम्रो जस्तो लाग्छ। मलाई दिपक दाईलाई सम्झिँदाखेरि सायद अन्तिम हुनसक्छ, किनभने अघिल्लो दिन मात्रै डबिङ गरिएको थियो। त्यो पल म सम्झिन चाहन्छु। दिदी मलेसियामा हुनुहुन्थ्यो, दाई हजुरले सक्नुहुन्न होला भनेर मैले रिक्वेस्ट गर्दाखेरि मेरो भोइस म आफै हाल्छु, एकैछिन पख भनेर ट्याक्सी लिएर आउनुभएको थियो र डबिङ पनि गर्नुभयो, सकुशल जानुभयो। भोलिपल्ट हामी भेट्ने कुरा पनि थियो, तर अनायासै अर्कै सोच्दै सोचेको घटना सुन्नु पर्यो। म उहाँप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो हामीलाई जसले साथ दिनुभएको छ मेकिङको क्रममा, स्पेसली कुमार दाई, कुमार ओझा, त्यसपछि हाम्रो कविभक्त छेत्री हुनुहुन्छ, एकजना मलेसियामा हुनुहुन्छ फुर्बा दोर्जे तामाङ, उहाँहरूको धेरै नै सपोर्टले गर्दाखेरि नै आज फिल्म हामी हलसम्म ल्याउने प्रयास गरिरहेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद जसले हामीलाई साथ दिएर चलचित्र एउटा अब हामी रिलिजको क्रममा पनि आएका छौँ। यति भन्दै म यी दुई शब्द यहीँ टुङ्ग्याउँछु र गीत अबको 3 बजे ओएसआरबाट रिलिज हुँदैछ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला। धेरै कडा मेहनत गरेका छौँ, यसको लागि यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु, धेरैभन्दा धेरै सेयर कमेन्ट्स गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
आज हामी एउटा महत्त्वपूर्ण अभियानमा, एजेन्डामा इन्काउन्टरको बारेमा बहस गर्न उपस्थित भइरहँदाखेरि विपना बस्नेतज्यू यहाँ हुनुहुन्छ र दिपक क्षेत्रीलाई नेपाली चलचित्रकर्मीले मात्रै होइन, हामी सञ्चारकर्मीले पनि जहिले पनि सम्झन चाहन्छौँ। उहाँ एकदम असल मान्छे, सरल मान्छे र नेपालको कला, चलचित्र, साहित्यिक क्षेत्रमा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले बिर्सँदैन। त्यसैले म इन्काउन्टरका निर्माता कुमार ओझाजीलाई म एउटा आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो फिल्म सफल हुन्छ, यो चलचित्र इन्काउन्टर सबै नेपालीले हेर्छन्। यसको कथावस्तु, यसको सोच, यसको दृष्टिकोण, यसको इन्फर्मेसन समय सापेक्ष छ भन्ने मलाई लाग्छ। इन्फर्मेसनमा आधारित छ। देशको परिस्थिति अनुसार यो इन्काउन्टरले जुन किसिमको एउटा चलचित्रमा कन्टेन्ट दिन खोजेको छ, नेपाली चलचित्रमा यो नयाँ, उत्कृष्ट, समय सापेक्ष, नेपाली जनताले खोजेको चलचित्र बन्नेछ भन्ने कुरामा म ढुक्क छु। अब अहिले दिनेशजीले पनि बताउनु भयो, तर पनि म दिपक क्षेत्रीको नाममा हामीले केही पुरस्कारहरू राख्नुपर्छ कि भन्ने मेरो प्रस्ताव छ। दिपक क्षेत्रीको नाममा नेपालको चलचित्र क्षेत्रमा धेरै प्रतिभाहरू, होनहार व्यक्तित्वहरू नभएको होइन, हुनुहुन्छ, तर दिपक क्षेत्री बेग्लै पहिचान भएको नेपाली चलचित्रमा उहाँको अभिनय, उहाँको भद्रपन, उहाँको सरलता र उहाँको मिजासिलो स्वभाव सबै चलचित्रकर्मीको लागि अनुकरणीय र उदाहरणीय हो। त्यसैले म विपना भाउजूको अगाडि म कुमारजीलाई आग्रह गर्न चाहन्छु, हामीले कुनै अक्षय कोष खोलेर केही गर्ने हो कि, किनभने हामी कहाँ धेरै किसिमको चलचित्रकर्मीहरूको बारेमा हामी बहस गर्छौँ, साँच्चीकै उहाँहरूले चलचित्र क्षेत्रमा पुर्याएको योगदानको बारेमा राज्यबाट जति सहयोग र समर्थन हुनुपर्ने त्यति भएको छैन। त्यसैले आगामी दिनमा हामीले केही गर्ने हो कि नेपाली कला, संस्कृति, चलचित्र, गीत र सङ्गीतको लागि साँच्चीकै गर्ने भनेको कलाकारहरूले हो। र तपाईँ कुमारजी ठुलो छाती भएको, हृदय भएको एउटा सफल व्यक्तिको रूपमा पनि तपाईँ नेपाली चलचित्रमा जसरी प्रवेश गर्नुभएको छ, इन्काउन्टर निर्माण गरेर तपाईँ जसरी आगामी दिनमा नेपाली चलचित्रमा म केही गर्छु भनेर आउनु भएको छ, यो बेलामा नेपाली चलचित्रको मन्दीको अवस्थामा भन्छु म, नेपाली चलचित्र सङ्कटमा परेको अवस्थामा भन्छु म, नेपाली चलचित्र हलमा गएर दर्शकले हेर्न छाडेको अवस्थामा भन्छु म, इन्काउन्टर आयो। पछिल्लो समय तपाईँले हेर्नुभयो भने प्रत्येक शुक्रबार 4वटा, 5वटा, 2टा, 3टा चलचित्र आउँथ्यो, तर एउटा चलचित्र पनि मुस्किलले आउन सकिरहेको छैन। नेपाली चलचित्रमा अहिले खडेरी छ, नेपाली चलचित्रमा अहिले सङ्कट छ, नेपाली चलचित्रमा साँच्चीकै भन्यो भने अहिले आर्थिक मन्दी लागेको छ। नेपाली चलचित्र निर्माण गर्ने निर्माताहरू धेरै ऋणमा डुबेका छन्, घरबार विहीन पनि भएका छन्। तर कुमार ओझाजी, तपाईँले बनाएको चलचित्र, तपाईँले निर्माण गरेको चलचित्र इन्काउन्टर नाफामा जान्छ। किन भन्दाखेरि हामी कहाँ चलचित्र बनाउने जुन किसिमको, मैले पनि चलचित्र बनाएँ अनुराग, किनभने म चलचित्र कुनै अनुभव भएको, चलचित्र सम्बन्धी कुनै अध्ययन गरेको, चलचित्र सम्बन्धी मैले कुनै तालिम लिएको अथवा चलचित्र सम्बन्धी मैले कुनै पनि छ नि तपाईँहरूसँग सहकार्य सहयात्रा गरेर अगाडि बढेको मान्छे नै होइन। अनुराग बन्यो। चलचित्र बनाउनु नै ठुलो कुरा होइन, चलचित्र निर्माण गर्नु नै ठुलो कुरा होइन। चलचित्र बनाइसकेपछि त्यो चलचित्रले दिन खोजेको सन्देश के हो देश र जनताको लागि, समाजको लागि? आजको दिनमा प्रश्न त्यो हो। इन्काउन्टर नेपाली जनताको राष्ट्रियताको एजेन्डामा आधारित छ जस्तो मलाई लाग्छ। चलचित्र हेरिसकेपछि मात्रै थाहा हुन्छ त्यसको कथा, त्यसले दिन खोजेको सन्देश, दिशा निर्देशन। तर मलाई लाग्छ इन्काउन्टरले नेपालको राष्ट्रियताको बारेमा बोलेको छ, नेपाली जनताको जनजीवनको बारेमा बोलेको छ। इन्काउन्टरले नेपालको राष्ट्रिय राजनीतिमा काहीँ न काहीँ यसले एउटा प्रतिबिम्बको रूपमा आफूलाई प्रवेश गराएको छ। चलचित्र बन्नु ठुलो कुरा होइन, तर एउटा सूचनामूलक, सन्देशमूलक, देश र जनताले मन पराउने एउटा साझा सङ्कल्प, सोच र चिन्तन राखेर यदि कसैले चलचित्र बनाउँछ भने त्यो चलचित्र सफल हुन्छ।
होला सायद यो ठाउँमा। अनि मैले उसलाई धेरै मिस गरिरहेको छु। ऊ अहिले भइदिएको भएदेखि त्यही ठाउँमा त्यो र म बस्थेँ होला, दिपक क्षेत्री र म। अनि अब भन्न त धेरै मन छ हजुरहरूसँग। अब उसको तर्फबाट पनि इन्काउन्टरलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। हुन त हेरिरहेको होला त्यसले कतैबाट मलाई, त्यही भएर अब धेरै धेरै बधाई छ बाबु। मैले त्यति मात्रै भन्न चाहेँ। यो चाहिँ मेरो श्रीमान दिपक क्षेत्रीको तर्फबाट नि स्वीकार दिनुहोस् तपाईँहरूले।